म बिहा गर्ने हो भाइ, 3 वर्ष पछि गर्छु, तर गरेपछि चाहिँ अस्ति मैले जनसङ्ख्याको बारेमा हालेको थिएँ नि, नानी जन्माउँदिनँ भाइ, फलाउनु पऱ्यो योपालि चाहिँ म।
गर्ने हो। अँ
ल फेरि
जेठी हो भएन भने सेकेन्ड बुढी बिहा गरेर पनि फलाउनु पर्छ भाइ, हाम्रो जनसङ्ख्या घटिसक्यो।
ठिकै हो।
त्यसो नभन्नु हौ, यहाँ भाउजूले आँखा फुकाल्दैछ मलाई।
योन्जन सन्तान होस् न अन्त,
हो हो,
ल राम्रो माल ल्याएको छ हाम्रो केटाहरूले, नगर्नु भाइ त्यहाँ।
स्टार्ट छ होइन यो?
हाम्रोहरू त बुझ्दैन कि, तर जस तिमीले बुझेर ल्याएछौ राम्रो कुरोमा।
डिजे भन्ने खालको हो यो हो पार्टी चाहिँ।
डिजे ब्राभो भनेको
यसले चाहिँ खासमा अब
गर्दै त्यसले उयो गर्छ होइन,
यो यसमा यो छ नि, यो तपाईँहरूले एउटा चिज भन्ने चाहिँ यहाँ देखाउन हौ क्यामराम्यान, यहाँ देखाउन न
म्युजिक बनाउने चिज चाहिँ यो हो।
भाइ हल्ला नगर।
भाइ, ओइ कर्मा भाइ एकछिन हल्ला नगर। यो जुन चाहिँ लुप स्टेसन छ नि,
के गरेको बत्ती च्युत आइहाल्छ एकछिनमा आइहाल्छ।
कट नगर न, हुँदैछ होइन,
यो त बत्ती चाहिन्छ नि यसको त,
कट छैन मेरोमा त के हो, बिजुली चाहिन्छ यसलाई?
कट हुँदैन होइन, बिजुली चाहिन्छ नि अन्त, कहाँ सोलर सिस्टमको हो त,
बिजुली चाहिन्छ नि जो
पुल्टो छ त मेरोमा त।
पञ्चायती यो हुँदैन।
होइन मेरोमा त पुल्टो छ नि त।
कस्तो टाइममा गयो
साथीभाइ तपाईँहरूले एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भाइ, एकछिन कर्मा के भन्नु चाहन्छु भने चाहिँ
कर्मु
लाइट आइटम रेडी भएको होइन घन्टा
यो जुन चाहिँ छ नि यो यसलाई ओ एकछिन एकछिन
आउँछ एकछिनमा भाइ।
हल्ला नगर अरे।
एकछिन हल्ला नगरिदिनु अरे।
हल्ला नगर, यसलाई लुप स्टेसन भन्छ होइन। अब यसको धेरैवटा कम्पनीजहरू छ, अब योभन्दा दामी दामी छ होइन। हाम्रो जुन चाहिँ पपुलर सिङ्गर छ नि एड सेरिन भन्ने, एड सेरिन सुनेको होइन, त्यसले गाना चाहिँ प्रायः लुप स्टेसनमै गर्छ क्या
हजुर हजुर,
अच्छा अच्छा।
ओ ओ
उसले, हुन्छ नि, जस्तो पर्फेक्ट गाना छ होइन, धेरैवटा गाना छ उसको।
ए यो मैले पनि देखेको हो।
उसले यस्तैबाट इन्सपायर भएर यो चिजमा नै उसले ख्याति प्राप्त गरेर चाहिँ उसले अहिले होइन वर्ल्ड म्युजिक दिँदैछ क्या यस्तै चिजमा।
भनेपछि यो विषयलाई हामीले उहाँ भाइले राम्रो ध्यान दियो भने सकिन्छ।
राम्रो ध्यान दियो सक्छ।
ल
यसमा चाहिँ कोसिस चाहिँ हुँदैछ है।
तर अब एउटा कुरो दुःख लाग्दो कुरो त्यही हो, यसले अब ओरिजिनल ड्रमरको चाहिँ काम खायो,
खाइदिएछ, गिटारिस्टको पनि खाइदियो।
खाइदियो,
गिटारिस्ट कहाँ हो, गिटारिस्ट त बजाउनु पऱ्यो नि त अन्त, त्यसो त कसले बज्छ यहाँ, बज्दैन नि, बजाएर हाल्नु पऱ्यो नि त।
अच्छा अच्छा। ए ल भाइ तपाईँलाई बधाई छ युट्युब जर्नीमा है।
बजाइ त हाल्नु पऱ्यो।
सबैभन्दा पहिला चाहिँ
राम्रो गर, राम्रो
धन्यवाद छ है,
तपाईँले यही म्युजिकलाई अगाडि लिएर गयो भने तपाईँ पनि एक न एक दिन मिलियन सब्सक्राइबर देख्नु पाउँ होइन सुबु?
धन्यवाद छ है।
जाऊ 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 जाऊ, राम्रो।
एकदम राम्रो
म चाहिँ
यस्तो आशीर्वाद चाहिँ अब
छ।
यस्तो हो कि जस्तो पनि आफ्नै
च्यानलको नाम के राख्ने भयो त?
च्यानलको नाम चाहिँ अब के राख्नु, तामाङ भाषाबाटै राखौँ भनेर सोचेको म चाहिँ।
गरोस्, राख न अन्त
अब तपाईँले आफ्नो
होइन, आफ्नो कपाल ठिकै छ त भन न,
यस्तो राख
कन्सेप्ट सोच्नुहोस्।
आफ्नो कपाल ठिकै छ।
राख भाइ, राम्रो बनाऊ भिडियोहरू चाहिँ, गाली खाने बुद्धिहरू चाहिँ नगर फेरि,
हजुर हजुर, बत्ती चाहिँ के हो अब टेस्ट गर्ने टाइममा?
यस्तोहरू चाहिँ हुँदैन, राम्रो देखाउनु।
बत्ती आइहाल्छ भाइ।
जो जो के कसो भन्नु त एकछिन हौ,
हाँसीको निहुँ
आयो बत्ती, बत्ती छ त अन्त।
के हो त्यो, मैले के भन्नु, गाली खाने बुद्धिहरू चाहिँ नगरौँ, राम्रो राम्रो भिडियोहरू बनाऊ, म्युजिकको भिडियोहरू बनाऊ होइन।
उयोले हो।
के कसो है जो जो अपराध
कहिले खोलिन्छ तपाईँको युट्युब च्यानल भनिदिनु पऱ्यो, यहाँ म
यो
त्यो पनि भन्नु यहाँ
दर्शकलाई भनिदिने छु।
चाहिँ अब पहिला सिक्ने है। अब मेरोमा
के हो यो त।
तार हौ,
सामान त प्रायः जस्तो सबै भइसकेको छ होइन, ग्याजेट्सहरू क्यामेरा स्यामेरादेखि लिएर। तर मेरोमा जस्ट एउटा ल्यापटपको कमी छ।
त्यो पनि आइहाल्छ।
अब एकपल्ट छुट्टी सकेर गएपछि त्यो पनि आइन्छ।
अच्छा अच्छा।
यस्तो हो भाइ, हेर जिन्दगीमा नि भाइ पैसा कमाउनु धेरै भेटिन्छ क्या, हुन्छ नि, तर त्यो चिजलाई सठिक ढङ्गमा प्रयोग गर्ने कम्ती मात्र भेटिन्छ क्या, हुन्छ नि।
सिलगढीको भोलि
सँगसँगै म्युजिक भन्ने चाहिँ यस्तो कुरा हो
भाइ ल्यापटप सेकेन्ड ह्यान्डमा ल्याइदियो भने म सिलगढी डुलेर ल्याइदिइहाल्छु फेरि।
ए दुबईमा झन् सस्तो पाउँछ आगो।
छिटो छु म, झन् छिटो छु।
भाइ, त्यो कुरा चाहिँ हो। उसले सुँगुरको पाठा, बाख्रा, कुखुरा, गाई गोरु भैँसी सबै मिलाउँछ उसले, तर यो चाहिँ तिमीले पाउँदैनौ नि फेरि। कहाँ तिमीले यो तल गएर सेकेन्ड ह्यान्डमा खोज्दा हुन्छ सालगुडातिर तिमीले यो चेकपोस्टतिर,
यो म चलाउनु जान्दिनँ,
यो पाउँदैन पाउँदैन।
गल्ली गल्ली
तर कम्प्युटर चाहिँ उसले निकाल्छ चोर बजारमा गएर।
ल्यापटप होइन। ठिक छ ठिक छ।
तर राम्रो कुरा हो नि यस्तो कुरो।
ल ल साथीहरू, यी अब सोरेङ तकलिङ भित्रमा च्याक्राबाट सुबु ब्रो, तकलिङबाट फिन्जोङ तामाङ र ब्रो, सोरेङबाट देवराज तामाङ योन्जन हो।
सामान चाहिँ होइन, मैले ओप्पो नै किनेको छु। बिचबाट देवराज
त्यो पनि अब यस्तो खालको खै कानमा लाउने यहाँ ल्याउ त, यो चाहिँ यस्तो हुन्छ नि स्टाइल चाहिँ मैले यसको देखेको एउटा मात्रै यसो निकालेर
बत्ती आएको भने म डेमो चाहिँ देखाइदिन्थेँ हो।
लहरा भन्छ यसलाई चाहिँ।
होइन होइन त्यस डल्लै नलाउने हो यो, खालि म अलिक बिजी भएकोले यस्तो खालको यो
ए भिजे मात्रै है।
चिया देऊ न,
कमन कमन बस त्यो खालको आउँछ। हाम्रो केटाहरूले पनि ल्याउँदैछ है मालहरू त गाउँमा, आमामा खतरा खतरा।
ल्याउनु पर्छ नि, ल्याउनु
चिया खाइहालौँ केटा
तर होइन एउटा कुरा अब भिडियो मैले भन्नु पायो।
एकदम पाएँ नि, किन पाएन?
अब म होइन दुबई गएको थिएँ, दुबई गएर चाहिँ अब मैले अलिक प्लेटफर्म पाएँ क्या। त्यो हुँदाखेरि चाहिँ अब मैले
चिया को कसको हो चिया टिपुङ?
तपाईँहरू त जान।
ए हाम्रै हो। ल
म्यारियट युए गट ट्यालेन्ट भन्नेमा चाहिँ मैले भाग लिएको थिएँ।
अच्छा अच्छा,
त्यो लिँदाखेरि चाहिँ म चाहिँ अब दोस्रो पोजिसन आएको थिएँ है। मेरो भिडियोज फोटोजहरू छ।
राम्रो राम्रो।
म्युजिक अनुसार हो नि हौ।
अन्त त्यो हुँदा चाहिँ अलिकति मलाई त्यहाँ आर्थिक दिएको थियो क्या सेकेन्ड हुनेलाई।
अब तँलाई म सिधै भनिदिन्छु कि सुन,
बिहा चाहिँ नगर भाइ,
त्यसले चाहिँ मैले योहरू किनेँ क्या।
म त्यही कारण बिहा नगरेको। बिहा गऱ्यो भने
होइन होइन
बिहा अहिले होइन,
थाङ्ना धुनुपर्छ अरे, कुनै के भन्छ, कहाँ गिटार नबजे थाङ्ना कोठै बस्नु त भाइ हो, थाङ्ना ल्याउ ल्याउ हाफ
बिहा अहिले होइन, बिहा त अहिले होइन।
खास खास ज्ञान चाहिँ के अरे?
प्यान्ट ल्याउ ल्याउ भन्ने सिस्टम हुन्छ। त्यहाँदेखि गिटार त थन्काउनु पऱ्यो फेरि।
खास ज्ञान चाहिँ के अरे? बिहा चाहिँ के गर्नु अरे? बिहा चाहिँ
बिहा चाहिँ अलिक लेटै गर्नु क्या, ढिलो गर्नु।
त्यो अप्ठ्यारो काम चाहिँ है।
फेरि अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि साथीभाइ, यहाँ एकछिन
बिहा बिस्तारै गर्नु पाउँछ र सँगै डोर्याउँदै हिँड्नु एकअर्कालाई,
सुन न, सुन,
छोरालाई पनि सहारा चाहिएको, बुवालाई पनि सहारा चाहिएको, औँलीमा हिँड्ने खालको।
छोरालाई पनि डोर्याउनु आफू पनि डोर्याउनु, ताते भन्दै दुईजनै।
त्यसको लजिक, त्यसको पनि लजिक छ नि त हौ, लजिक छ नि त त्यसको पनि लजिक छ।
अँ
त्यो तिमीले भनेको हुन्छ नि, त्यो कहिले पनि होइन क्या, त्यो सबैको त्यस्तो कहाँ हुन्छ त हौ, होइन?
शरीरमा बत्ती छ
अँ
त्यो मैले भन्छ कि म बिहा गर्ने हो भाइ, 3
गर्ने हो।
अब यसले एउटा हाल्नु मिल्दैछ, इन्भर्टर हाल्नु मेन बत्तीको
वर्ष पछि गर्छु, तर गरेपछि चाहिँ अस्ति मैले जनसङ्ख्याको बारेमा हालेको थिएँ नि, नानी जन्माउँदिनँ भाइ, फलाउनु पऱ्यो योपालि चाहिँ म
अँ अँ
ल फेरि
जेठी हो भएन भने सेकेन्ड बुढी बिहा गरेर पनि फलाउनु पर्छ भाइ। हाम्रो जनसङ्ख्या घटिसक्यो, हाम्रो घिसिङ सन्तान घट्दै गयो,
ठिकै हो।
त्यसो नभन्नु हौ, यहाँ भाउजूले आँखा फुकाल्दैछ मलाई।
योन्जन सन्तान होस् न अन्त, कहाँ गयो भाउजू?
हो हो हो, बढाउनु पऱ्यो नि हाम्रो,
सेकेन्ड हेर्दैौ न अन्त के हुन्छ अन्त?
कहाँ हो
होइन हो त, साँच्ची सिरियसली भनेको कि सन्तान चाहिँ जसोसुकै भने धन भएर हुँदैन, सन्तान छैन भने जन चाहिँ हुनु पर्ने।
बढाउनु पर्छ, बढाउनु पर्छ,
फेरि धनभन्दा जन ठुलो नि फेरि अहिले चाहिँ परिवार ठुलो हो नि।
त्यो त तेरो सोचाइ चाहिँ ठिकै हो कि, तर अहिलेको दिदीबहिनीले मान्दैन, फिगर बिग्रिन्छ, फिगर बिग्रिन्छ।
किन मान्दैन हौ? मनाउनु पर्यो त हौ, मनाउनु पर्यो नि त हौ, मनाउनु पर्यो नि त हौ, मनाउनु पर्यो नि त।
मनाउनु पर्छ हौ।
एउटा दुइटा नबनाउने।
अहिले ओइ उहिले हाम्रो मामहरूले 7 जना नानी हुँदाखेरि पनि ठङ ठङ काम गर्थ्यो। अहिलेकोले एउटा नानी हुन्छ हात्तीको बच्चा जियाएको जतिकै गर्छ,
गर्थ्यो गर्थ्यो।
त्यो पनि दामी दामी दामी।
घन्टा जन्मिन्छ तेरो घरिघरि नानी, हात्तीको बच्चा जन्मेको जति गर्छ त्यो नानी।
त्यो चाहिँ अब त्यो चाहिँ होइन, फलाउनु पर्यो अब चाहिँ, जन्माउनु हुँदैन।
आयो
ओइ स्याहार्ने मात्रै 15 जना चाहिन्छ, त्यो सुत्केरी 1 वर्ष बस्छ ओछ्यानमा। उहिले जन्मिनु बित्तिकै काम गर्थ्यो मान्छे, मामहरू बकडा थियो।
बत्ती कस्तो टाइममा गयो यार,
हुँदैन। हेर्न मैले के भने
खोइ हाम्रोतिर छ त बत्ती।
आउँदैन होला नि, पट्टी गरेर काट्दिएको छ।
होइन हुन्छ त, किन हुँदैन?
तेरो कन्सेप्ट राम्रो हो नि, तैँले भन्नु चाहेको राम्रो हो।
यस्तो हो नि त हौ, त्यस्तो हो नि त हौ। यो सिलगढीदेखि उता जाउँ त, आमाम अहिले पनि 7 जना 8 जना जन्मिँदो रहेछ त अन्त।
हो होइन, हुन्छ नि, किन हुँदैन?
मैले त आँखाले देखेको, त्यहाँको केटीले हुन्छ नि, हाम्रो केटीले हुँदैन, हाम्रो दिदी बहिनीले हुँदैन।
हाम्रोमा त्यो सोच छैन नि त।
हुन्छ नि,
सोच चाहिँ ल्याउनु पऱ्यो नि, तिमी हामी जस्तो मान्छेले त ल्याउने हो त अन्त, कसले ल्याउने अरू त अन्त?
होइन, हामी म विषयमा त म
भन।
मान्दैन हो अहिले त, किन किन मनाउनु चाहिँ पर्छ अब।
तैँले भनेको चाहिँ म मान्छु, तैँले होइन होइन।
अब सरकारले घटायो नि त, पहिला दुइटा भन्थ्यो होइन, दुइटा एउटामा आयो।
होइन भाइ, अस्ति सिलगढी अगाडि उता गएको थिएँ कि म, हाम्रो यहाँ दुईवटा सिजर गरेपछि चाहिँ जनसङ्ख्या हुँदैन भन्छ, सिलगढी उता त आँखाले देखेको नि त भाइ मैले त, छक्कै पऱ्यो हौ,
हाम्रै हुन्छ फेरि सिजर, अरूको हुँदैन सिजर।
अब तँ आफै मैले त्यही विषय त भन्दै, उहिले हाम्रो बाजेहरू 7 जना थियो र पो कसैले गाउँमा हल्लाउनु सकेन त हो।
छक्कै पऱ्यो नि, 7 जना नानी अरे, हलाउनु सक्थेन अब त।
अब तेरो बाजे मेरो बाजे त 7 जना हो होइन।
अँ हामी त 7 जना दाजुभाइ हो।
अनि अहिलेकोहरू हेर्नु, अब घरकै बोजूहरूले मानेपछि त के चाहिँ गर्छ त त्यो? कान्छी ल्याउँ भने झन् ठुलो लफडा।
जारी 3 लाख पुग्यो अहिले फेरि
अहिले 3 लाख पुग्यो।
एउटा नानी जन्मियो
3 लाख पुऱ्यायो नि अस्ति, डिस्काउन्ट भएर 250 भन्दै, ए अरे 50,000 डिस्काउन्ट अरे।
हात्तीको बच्चा हात्तीको बच्चा जन्मिएको जति गर्छ अन्त कहाँ हुन्छ त्यो बेला
अँ
आराम बत्ती भयो नि अन्त।
अन्त
अनि यस्तो हो कि अब यस्तो हो नि त कुरा चाहिँ के हो भन्दाखेरि अब जस्तो हाम्रो मेरो जेनेरेसनको केटीहरूले नबुझ्ला, तर आउने जेनेरेसनलाई बुझाउनु पऱ्यो नि त।
होइन तेरो
बुझाउनु पर्छ,
मेरो जेनेरेसन केटाहरूले नबुझ्ला, तर अब यो अहिलेको छ नि कर्महरू, यिनीहरूलाई त बुझाउनु जरुरी छ नि त हौ, होइन र?
सक्छ सक्छ,
आफ्नो भाषा सिकाउनु, संस्कृति सिकाउनु होइन जरुरी छ नि त। अब यिनीहरू अहिलेको उमेर के हो, जे देखायो त्यही सिक्छ यिनीहरूले।
हो
यस,
अहिले यिनीहरूको अगाडि मुख छाडा त,
सिकिहाल्छ।
तँ र म भन्दै मुख छाडा त, यसलाई कहाँ सिकाउनुपर्छ? आफै सिक्छ नि, पक्रि त हाल्छ। यो चाहिँ क्रियाको प्रतिक्रिया हो क्या भाइ, हुन्छ नि। मेरो उमेरको भाइ बहिनीले नसके पनि आउँदो भाइ बहिनीले चाहिँ सिक्नु चाहिँ जरुरी छ क्या भाइ, हुन्छ नि।
दामी दामी
यो कुरा चाहिँ के कसो भन्नु है,
दामी।
होइन हौ। अब हाम्रो गोर्खा कम्युनिटीले नि, अब गोर्खा कम्युनिटीले
भोलिदिनमा होइन, त्यो हँसाउने जग्गा आफ्नो जग्गामा छ भाइ, फेरि हँसी मजाक आफ्नो जग्गामा छ। गोर्खा कम्युनिटीले बढाउनुपर्छ जनसङ्ख्या, साँच्ची हो।
पक्का हो कि
तिम्रोमा 10वटा गाडी हुनु तिम्रो धन होइन नि, तिम्रोमा 10जना फ्यामिली हुनु चाहिँ तिम्रो धन हो नि त भाइ।
त्यो त पक्कै हो नि कि।
गाडी घोडा धन होइन नि त, त्यो त केही समयको लागि उपयोग गर्ने चिज त हो होइन। धन भन्नु चाहिँ तिम्रो जन हो क्या भाइ।
ल अब यो बिहाको विषयले चाहिँ यो टपिक अब फेरि कुनै दिन हामी लिएर आउने नै छु अवश्य।
तर यहाँ म्युजिसियनको चाहिँ खराब छ नि त भाइ
सेकेन्ड पार्टमा
तपाईँहरूको कमेन्ट हालिदिनुहोस् होला यो विषयमा तपाईँहरूको राय है।
हालत फेरि।
अनि विशेष गरी अब देवराज भाइलाई म चाहिँ के भन्छु, यहाँ सुबु चाहिँ अब यस क्षेत्रमा अलिकति ज्ञान भएको हो मलाई भन्दा बेसी, तैँले उहाँलाई गुरु सम्झिनु।
त्यही भएर चाहिँ हो।
अब हामी चाहिँ यहाँ तपाईँहरूले हेर्नु हुँदैछ तँ तेरो भन्यो भने चाहिँ यो भाइहरू सबै हामी चाहिँ सन्तान हो। फेरि यो मेरो
सन्तान हो दाजुभाइहरू
ऊ ल आयो।
दाजुको छोरा हो देवराज, यता मेरो फुपूको छोरा हो, यता मेरो दाजु, यता मेरो सम्धि है।
गुड लक गुड लक।
हामी सबै यहाँ सन्तान भएकोले गर्दा देवराजले चाहिँ भोलिदेखि टाइम पाउँदा सुबुकोमा गएर क्लास लिने होइन सुबु,
सबै आफ्नो आफ्नै छ नि।
एकदम भाइ।
राम्रो गर्ने।
म आउँछु आउँछु जोजोकोमा जान्छु।
काँसाको थालमा हो चामल अरू हुन्छ नि झाँक्री छ फेरि हो,
धान चामल झाँक्री फेरि यहाँ छ, झाँक्री यहाँ छ,
लट्टे
रक्सी चल्दैन होइन फेरि, रक्सी
पैसा यो
लट्टे बाबा।
चल्दैन,
खलास
रक्सी चल्दैन अहिले,
रक्सी चल्दैन फेरि।
रक्सी त्यो चाहिँ हो एकदम। हामी चाहिँ कालो त्यो कहाँ कहाँ पाउनु काले भाले
कालो भाले यसले खोजेर ल्याउनु पऱ्यो नि, यहाँ फलाक्ने त म हो नि त,
गुरु थाप्नु लागि त खोज्नु पऱ्यो नि है।
भट्याउनु भट्याउनु कहाँदेखि भसाउनु पऱ्यो माथि कञ्चनजङ्घा
फलाक्ने मात्रै म चाहिँ।
ल नानी हेर्न बाजा हेर्न।
टिस्टा रङ्गित कञ्चनजङ्घा भनेर आएपछि दाहिने देब्रे खोला नाला खोला डाला ओम सो भनेपछि चाहिँ
दाहिने देब्रे खोला नाला
ओइ कुरा लामो भयो
तल।
राम्रो छ भाइ।
एउटा हुक्का बनाउनु हौ।
लु ल एकछिन लु भाइ, एक ट्राई चाहिँ डेमो चाहिँ देखाइदिइहालौँ न आज।
यसलाई एकदम
ल यो डेमो सकिहालोस् न त। ल खै अलिकति खुट्टा।
राख्नु भएको थियो।
ल साथीहरू, राम्रो राम्रो कुराहरू ल्याउँदैछ भाइहरूले, नयाँ नयाँ कन्सेप्ट ल्याउँदैछ, म खुसी छु।
यसको मगाउनु पर्छ नि त अहिले खाने। के मगाउनु न?
तर म के